चैत 20 गतेदेखि काठमाडौँको माइतीघर क्षेत्रमा आन्दोलनकारीको नयाँ टोली आइपुगेको छ। यहाँ छन् हाम्रा विद्यालयहरूमा पढाउने शिक्षक। तर शिक्षकहरू एक थरी मात्र छैनन्। आन्दोलनको आयोजक नेपाल शिक्षक महासंघका अनुसार विद्यालयहरूमा पढाउने 17 थरी शिक्षक छन्। कोही स्थायी शिक्षक, कोही स्थायी भए पनि पेन्सनबाट वञ्चित, कोही राहत दरबन्दी, कोही साबिक उच्च माविको करार शिक्षक अनि कोही बाल विकास सहजकर्ता। जति थरी शिक्षक छन् समस्या पनि त्यति नै थरीका छन्, तर उनीहरूको माग भने साझा छ। यसपटकको आन्दोलनबाट सबै थरी शिक्षकको समस्या समाधान हुनुपर्छ। सरकारी स्कुलमा 1,02,000 स्थायी शिक्षकको दरबन्दी छ। स्थायी भएका शिक्षकको माग कम्तीमा निजामती कर्मचारी सरह सेवा सुविधा र वृत्ति विकासको व्यवस्था हुनुपर्छ भन्ने छ।
2028 सालमा जारी भएको शिक्षा ऐन अहिलेसम्म पनि त्यही कार्यान्वयनमा छ, जसले गर्दाखेरि न त्यो विद्यालय मैत्री छ, न अभिभावक मैत्री छ, न विद्यार्थी मैत्री छ र न शिक्षक मैत्री छ। त्यो भएको हुनाले विद्यालय मैत्री शिक्षा ऐन लागू गर भन्ने हामीले माग र मुद्दालाई सम्बोधन गर्ने गरी यहाँ आएका छौँ।
अहिले चाहिँ हाम्रो विशेष गरेर अहिले हाम्रा त्यस्तो नयाँ माग भनेको केही पनि छैन। विगतमा गरेका सम्झौताहरूलाई त्यसको कार्यान्वयन गर्नु पर्यो र कार्यान्वयन गर्नु भनेको ऐनमा चाहिँ हाम्रा सम्झौताहरूलाई समावेश गरेर नयाँ शिक्षा ऐन आउनु पर्यो। हाम्रो अहिलेको माग भनेको त्यो हो। छिटोभन्दा छिटो हामीलाई शिक्षा ऐन चाहियो।
स्थायी शिक्षक पनि दुई थरी छन्। एक थरीले पेन्सन पाउँछन्, अर्कोले पाउँदैनन्। लामो समय अस्थायी शिक्षकका रूपमा पढाए, उमेर घर्केपछि मात्र स्थायी भए। यस्ता शिक्षकले पेन्सन पाउँदैनन्। उनीहरूले अस्थायी शिक्षकका रूपमा पढाएको अवधिलाई पनि जोडेर पेन्सन दिनुपर्ने माग राखेका छन्।
अब हाम्रो जीवन चाहिँ तपाईँको अस्थायी सेवामै बित्यो। म 2054 सालबाट नियुक्ति भएर 20 वर्षसम्म मैले अस्थायी सेवा गरेँ। 75 सालमा बल्ल शिक्षक सेवा आयोग खुलो र म स्थायी पदपूर्तिमा प्रवेश भएँ। भर्खर अहिले म 5 वर्ष स्थायी सेवा हुँदैछ। अब मेरो उमेरले 60 वर्ष हुँदा अब मेरो स्थायी सेवा चाहिँ 13-14 वर्ष मात्रै हुने भयो। अब सरकारले चाहिँ अब अस्थायी सेवामै उमेर बिताइसकियो, अब पेन्सन नदिने भन्छ। हामीलाई 75मा आन्तरिक प्रतिस्पर्धा गराउँदाखेरि अस्थायी सेवा गणना गर्ने गरी नपुगेको अवधि अस्थायी सेवा गणना गरेर पेन्सन दिने शर्तमा हामीलाई आयोगमा भिडायो नेपाल सरकारले। अब अहिले बिचमा आएर तपाईँको अध्यादेश ल्याएर पेन्सन नदिने भनेर भनौँ। अनि त्यसको विरुद्धमा र तमाम अभिभावक, विद्यालय कर्मचारी, राहत, अस्थायी सबैको सम्बोधन हुने गरी, अभिभावकको, विद्यार्थीहरूको सम्बोधन हुने गरी तत्काल शिक्षा ऐन नेपाल सरकारले जारी गरोस्।
विद्यालयमा रहेका अर्का शिक्षक हुन् राहत दरबन्दीका शिक्षक। लामो समयसम्म सरकारी स्कुलमा दरबन्दी थप भएको थिएन। सरकारले 2062-63 पछि विद्यालयहरूमा राहत दरबन्दीका रूपमा शिक्षक दरबन्दी दिएको थियो। यसमा शिक्षक करिब 40,000 छन्। उनीहरू सबै अस्थायी छन्। राहत दरबन्दीमा काम गर्दा गर्दै धेरै शिक्षकले शिक्षक सेवा आयोगको परीक्षा दिन पाउने 40 वर्षको उमेर हद पार गरिसकेका छन्। त्यसैले उनीहरूले 40,000 दरबन्दीमा आन्तरिक परीक्षा लिएर स्थायी गर्न माग गरेका छन्।
60-61 सालदेखि हैन विद्यालयमा दरबन्दीको व्यवस्था नहुँदाखेरि राहत शिक्षकले त्यतिखेरदेखि नै हैन विद्यालयको शैक्षिक गुणस्तरको लागि, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको लागि धेरै योगदान गर्यो। लामो समय काम गर्यो। बिचमा शिक्षा सेवा आयोगहरू पनि खोलेन। जुन त्यतिखेर ग्याप हुँदाखेरिमा राहत शिक्षकले अब माध्यमिक निमावि तहमा नियुक्ति भएर, प्राइमेरीमा नियुक्ति भएर चाहिँ शैक्षिक गुणस्तरका लागि चाहिँ अत्यन्तै धेरै योगदान गरेको पाइन्छ। बिचमा शिक्षा सेवा आयोग पनि भएन र राहत शिक्षकहरूको उमेर पनि अब बिस्तारै 40 कटेका कारणले गर्दाखेरि अब पछि अब शिक्षा सेवा आयोगमा सहभागी हुन पाउने अवस्था पनि भएन, जुन उमेर हदको कारणले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि राहत शिक्षक लामो समयसम्म अस्थायी प्रकृतिमा रहेर काम गरी रहन पर्दाखेरि, स्थायी हुन नपाउँदाखेरि त्यो।
चाहिँ राहत शिक्षकहरूको समस्याको रूपमा देख्छौँ हामी।
सङ्कटकालीन अवस्थामा चाहिँ अब राज्यका स्थायी शिक्षकहरूले त्यो बेलामा काम गर्न सक्नुभएको थिएन, नयाँ दरबन्दी क्रिएट भएको थिएन, सेना प्रहरीको मात्रै नयाँ दरबन्दी क्रिएट भएको थियो। त्यो बेला चाहिँ सरकारले नयाँ दरबन्दी सिर्जना गर्यो, त्यो कोटाको नाम हो चाहिँ राहत दरबन्दी। र स्थायी शिक्षकहरू त्यो बेलामा सदरमुकाम केन्द्रित हुनुहुन्थ्यो। हामीले दूर दराजमा गएर अप्ठ्यारा विषयहरू चाहिँ अध्यापन गराउनु पर्थ्यो र त्यो दरबन्दी क्रिएट गरेको धेरै समस्या भयो, धेरै समय भयो, त्यो समस्या समय भयो, तर राहत दरबन्दी जस्ताको तस्तै छ। ती समस्याको समाधान गर्न चाहिँ राज्य लाग्नुपर्ने हो। राज्यले उब्जाएको समस्या समाधान गर्न राज्य नै लागेको छैन। त्यसकारण अहिले हामी चाहिँ आन्दोलनमा छौँ। हामीलाई चाहिँ पहिलादेखि नै विभेद गर्दै आएको थियो।
अझै पनि जुन अस्थायीहरूलाई चाहिँ जुन प्रक्रिया गरेर चाहिँ एउटा थायीको प्रक्रियामा निरन्तर अगाडि सरकारले लगिराखेको छ, तर राहतहरूलाई त्यो कुनै पनि प्रक्रियामा चाहिँ सामेल गराइएको छैन। र कतिपय साथीहरू अब 50 कटेर 54-55 वर्षमा पनि प्रवेश गरिसक्नु भएको छ। अब बिस्तारै खाली हातै निस्किनु पर्ने पनि अवस्थामा पुगेको छ। र अझै पनि यो राज्यको तर्फबाट एउटा आफ्ना उमेर, आफ्नो एउटा क्षमता, त्यो जोस, त्यो जाँगर सम्पूर्ण यही शिक्षा क्षेत्रमा समर्पण गरिसकेको हामी जस्ता कैयौँ राहत शिक्षकहरूको समस्या अझै पनि के छ, जिउका त्यौँ नै छ।
सरकारी स्कुलमा कक्षा 11 र 12मा पढाउनका लागि राखिएका शिक्षक पनि हालसम्म अस्थायी छन्। यस्ता शिक्षक करिब 6000 जना छन्। उनीहरूले पनि आन्तरिक प्रतिस्पर्धा गराएर स्थायी गर्न माग गरेका छन्।
उहाँले चाहिँ आफ्नो जुन चाहिँ क्षमता थियो उति बेला चाहिँ मास्टर डिग्री नगरेर स्नातकोत्तर कुनै पनि सब्जेक्टमा स्नातकोत्तर तह उपाधि पास नगरिकन +2को चाहिँ दरबन्दीमा तपाईँ पढाउन पाउनुहुन्न भनेर भनिदिने, तर अहिले चाहिँ त्यसको व्यवस्थापन गर्न नसक्दाखेरि जुन चाहिँ ऊर्जाशील क्षमता थियो, जुन चाहिँ उसको चाहिँ बौद्धिक क्षमता झन् डेभलप गर्नुपर्ने समय थियो, त्यो बेलामा चाहिँ राज्यले आवश्यक पर्दा चाहिँ प्रयोग गर्ने, अहिले चाहिँ प्रयोग गरिसकेपछि अहिले 54 सालदेखि अहिलेसम्मका केही चाहिँ आदरणीय सरहरू रिटायरमेन्ट भइसक्नु भएको छ, केही हुने अवस्थामा छ। त्यस्तो परिस्थितिमा भएको बेला पनि अझैसम्म नयाँ शिक्षा ऐन ल्याएको छैन। अहिलेसम्म 2028 सालको शिक्षा ऐनमा पनि त्यसलाई पनि आधी आधी टुक्रा टुक्रा पारेर स्थानीय तहलाई चाहिँ जिम्मेवारी दिएको छ। जुन स्थानीय तहलाई दिँदाखेरि त्यसमा भएका विभिन्न पीडाहरू, शिक्षकका आफ्नै पीडाहरू छन्, आफ्नै चाहिँ उनीहरूका चाहिँ समस्याहरू छन्, ती समस्याहरूमाथि झन् स्थानीय तहले चाहिँ खेल्ने मौका पाएका छन्। न राज्यले यता सङ्घीय ऐनमा चाहिँ जारी गरेर चाहिँ सङ्घीय ऐन अहिलेसम्म चाहिँ ल्याउन सक्यो, न चाहिँ स्थानीय तहलाई पूर्ण जिम्मेवारी दिन सकेको छ। यो अधुरो छ, यो उच्च माविको चाहिँ झन् अधुरो छ।
यदि राज्यले यो शिक्षामा देखिएका समस्याहरूलाई सधैँका लागि समाप्त गर्न चाहने हो भने अहिले जति पनि दरबन्दीमा राहत होस्, करार होस्, हैन, उच्च मावि होस्, ती सबैलाई चाहिँ एउटा प्रक्रियाबाट स्थायी गरेर अब त्यसपछि चाहिँ राजनीतिक नियुक्ति नगर्ने, शिक्षक सेवा आयोगबाट नै सम्पूर्ण नियुक्ति गर्ने भनेर चाहिँ लान सक्यो भने एकपटकलाई अहिलेलाई समस्या होला, त्यसपछि कालान्तरसम्म चाहिँ यो समस्या कहिले पनि दोहोरिने छैन। किन भन्दा शिक्षक सेवाबाट नै अब नियुक्ति भएर टिचरहरू चाहिँ आउँछन् भनेपछि अनि जति पनि अहिले देखिएको समस्या छ, समस्या त यहीँ निराकरण भएर जान्छ नि। अहिले जतिसुकै विरोध भए पनि, जतिसुकै बाधा अडचन भए पनि राज्यले अहिले भइरहेका शिक्षकहरूलाई एउटा प्रक्रियाबाट चाहिँ स्थायी गरेर अगाडि लान सक्यो भने योभन्दा पछाडि राज्यले शिक्षाको बारेमा यस्ता समस्याहरू भोग्ने त के सोच्नै पर्दैन।
सरकारी स्कुलमा बालबालिका कक्षा 1मा पुग्नुभन्दा एक वर्ष अगाडि बाल विकास कक्षामा पढ्नुपर्छ। बाल विकास कक्षामा पढाउनका लागि सरकारले बाल विकास सहजकर्ता राखेको छ। बाल विकास सहजकर्ताको तलब 10 देखि 17 हजारसम्म छ। सरकारले उनीहरूलाई शिक्षकको दर्जामा राखेको छैन। उनीहरूको तलब मध्ये 10,000 सङ्घीय सरकारले बेहोर्ने र बाँकी स्थानीय सरकारले दिने भनिएको छ। तर धेरै स्थानीय सरकारले बजेट नभएको भन्दै बाल विकास सहजकर्तालाई तलब थपिदिएका छैनन्।
कुनैले चाहिँ 17,000 पाएको छ, कुनैले 15,000, कुनैले सङ्घीय सरकारले दिएको 10,000 मात्र खाएर बस्नु परेको अवस्था छ। त्यो एउटा अवस्था भयो। त्यसले गर्दा टिचरहरूको अब मनोस्थिति मनोविज्ञानै बिग्रिन्छ होइन। त्यसले कारणले गर्दा अब पहिलो समस्या त्यो भयो हाम्रो। अनि हामीलाई खेल सामग्रीहरूको व्यवस्था छैन, खाजाको व्यवस्था छैन, जुन छात्रवृत्ति छ बालबालिकालाई दिने त्यो छात्रवृत्तिको छैन। अनि हामीलाई एउटा शिक्षक भनेर सम्बोधन गरिएको छैन, सहयोगी कार्यकर्ता भनेर सम्बोधन गरिएको छ। यो आफैमा जटिल विषय हो।
अनि सबैभन्दा तल बाल विकासमा पढ्ने विद्यार्थी, सबैभन्दा साना विद्यार्थी, उहाँहरूले आफ्नो शरीरमा आएको फोहोर विकार वस्तुहरू पनि उहाँहरूलाई आफै गर्न सक्ने क्षमताको हुनुहुन्न हाम्रो नानी बाबुहरू। उहाँको पनि सबै त्यो सबै हामीले गरिदिने हो। अनि सबैभन्दा तल्लो तहको टिचर मानेर हामीलाई जो एउटा जग बसाउने, शिक्षाको जग बसाउने शिक्षक भनेको बाल विकास शिक्षक, बाल विकास शिक्षकलाई यस्तो उपेक्षा गरेको भएर हामीले आफ्ना माग मुद्दाहरू हामीलाई दरबन्दीमा लगियोस्, प्रावि स्थायी शिक्षक सरह सेवा सुविधा पाइयोस्, हाम्रा नानी बाबुहरूलाई पनि खेल सामग्रीहरूका माध्यमबाट हामीलाई खेलाउनको व्यवस्था होस्, तालिमको व्यवस्था होस्, पुनर्ताजगी तालिमहरू, मन्टेसरी तालिमहरूको पनि व्यवस्था दिइयोस् भनेर आफ्ना माग मुद्दाहरू समावेश गर्न महासङ्घसँग आबद्ध भएर हाम्रो आन्दोलनका लागि हामी यहाँसम्म आएको।
अब दरबन्दी कायम गरेको छैन अहिलेसम्म, अनि विद्यालय संरचनाभित्र राखेको पनि छैन हामीलाई। अनि पारिश्रमिक पनि न्यून, सबैभन्दा कम, जो कि काम गर्ने कामदारको भन्दा पनि कम। अब पढेर सर्टिफिकेट लिएर लाइसेन्स निकालेर कुनै अर्थै छैन हाम्रो। घरमा बस्ने महिलाले कमाउने भन्दा पनि थोरै छ। फेरि दुःख चाहिँ इसिडीदेखि 10 कक्षासम्म हेर्नुपर्दा सबैभन्दा दुःख चाहिँ हामीलाई छ फेरि।